बर्ड फ्लूको प्रभावका कारण गिरावट भएको अण्डाको मूल्य बढ्न थालेको छ। उत्पादन घटेको र माग बढेपछि मूल्य बढ्न थालेको हो। नेपाल लेयर्स कुखुरा पालक सङ्घले ठुला फार्महरूको मूल्य लिएर बजार मूल्य तय गर्छ। सङ्घका अनुसार बुधबारबाट लागू हुने गरी ठुलो अन्डा प्रति क्यारेट 30 वटाको 450बाट 500 पुगेको छ। मध्यम अन्डा 420बाट 470 पुगेको छ। सानो अन्डा 115 पुगेको छ। सबैमा प्रति क्रेट 50 बढेको हो। नेपाल लेयर्स कुखुरा पालक सङ्घका केन्द्रीय अध्यक्ष विनोद पोखरेलले अन्डाको माग बढ्न थालेपछि मूल्य बढ्न थालेको बताए। दैनिक 45 लाख गोटा हाराहारी अन्डा उत्पादन हुँदै आएका बर्ड फ्लूका कारण घटेर 28 लाख हाराहारीमा झरेको उनले बताए। जेठको अन्तिममा एक क्रेट अन्डाको 550मा बिक्री भएकामा झरेर 450मा आइपुगेको थियो। पोखरेलका अनुसार एक क्रेट अन्डाको लागत मूल्य 573 रुपियाँ 60 पैसा पर्न आउँछ। प्रति गोटा रु 19 रुपियाँ 12 पैसा पर्न आउँछ। अहिले अन्डाको खपत बढेसँगै मूल्य बढ्न थालेको उनले बताए। मूल्य बढे पनि अझै किसानले लागत मूल्य पाउन सकेका छैनन्। पोखरेलले अब छिट्टै लागत मूल्य पाउने आशामा किसान रहेको बताए। बर्ड फ्लूका कारण किसानले ठूलो नोक्सानी बेहोर्नु परेको जनाउँदै उनले प्रभावित भएका किसानलाई राज्यले राहत दिनुपर्ने माग गरे।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।